मिनासान कोनिचिवा, नमस्ते। जापानी भाषा नेपालीमा छिटो र सजिलोसँग सिक्नको लागि हाम्रो च्यानलमा यहाँहरूलाई स्वागत छ। Welcome to our channel Japanese Lesson. यदि तपाईलाई हाम्रो भिडियोहरूले जापानी भाषा सिक्न सहयोग गरेको जस्तो लागेको छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। त्यसले यहाँहरूलाई पछि आउने भिडियोको बारेमा नोटिफाइड गर्नेछ र भिडियो मन परेको छ भने कृपया लाइक र सेयर पनि गरिदिनुहोला। धन्यवाद।
ल आउनुहोस् यो भिडियोमा जापानी भाषाको महत्त्वपूर्ण शब्द योरीको विभिन्न प्रयोगहरूलाई सिकौँ।
योरी भनेको भन्दा हो। कुनै कुरालाई तुलना गर्दा वा दाँच्दा यसको प्रयोग गरिन्छ। यो जापानिज ग्रामरमा एउटा पार्टिकल हो। पहिलो यसलाई दुईवटा वस्तुहरूलाई यो भन्दा यो ठुलो, सानो, सस्तो, महँगो, राम्रो, नराम्रो भनेर दाँच्दाखेरि प्रयोग गरिन्छ। यसको सेन्टेन्स प्याटर्नमा एउटा कुनै वस्तु अथवा कुनै वस्तुको नाम, त्यसपछि पार्टिकल वा र फेरि अर्को वस्तु अथवा वस्तुको नाम राखिकन त्यसको पछाडि एडजेक्टिभहरूलाई राखिन्छ। आउनुहोस् एक्जाम्पललाई हेरेर अझै प्रष्टसँग बुझौँ। एक नम्बरमा फेवा कोवा रूपा को योरी फुकाई देस भन्नाले फेवा ताल रूपा ताल भन्दा गहिरो छ। यसरी फेवा ताल र रूपा ताललाई दाँच्दाखेरि रूपा ताल भन्दा भन्दाखेरि योरीलाई प्रयोग गरिएको छ। त्यस्तै गरी दुई नम्बरमा पोखरा वा काठमाडौँ योरी मिदोरी गा ओइने भनेको छ। भन्नाले चाहिँ पोखरा काठमाडौँ भन्दा हरियाली छ अथवा हरियो परियो बढी छ अघि भनेर भनिएको छ। यहाँनिर भन्दा भन्दाखेरि योरीलाई यसरी प्रयोग गरिन्छ। अब अर्को प्याटर्नमा चाहिँ योरीलाई मो थपेर पनि प्रयोग गर्न सकिन्छ र यसले चाहिँ भन्दा पनि भन्ने अर्थ दिन्छ। यसको प्याटर्नमा ए वा बी योरीमो फेरि एडजेक्टिभहरू राखेर यसलाई प्रयोग गर्न सकिन्छ। इक्जाम्पल नम्बर 1 मा हेर्नुहोस् त, चोकोरेतो वा सातो योरी मो आमाई देस भनेको चक्लेट चिनी भन्दा पनि गुलियो छ भनेको यस्तो प्रकारको भन्दा पनि भनेर दाँच्दाखेरि योरी मो राख्न सकिन्छ। नम्बर 2 लाई हेर्नुहोस्, आनो कि वा यामा योरी मो ताकाई देस, ऊ त्यो रुख चाहिँ पहाड भन्दा पनि अग्लो छ, पहाड भन्दा पनि अग्लो छ भन्दाखेरि यसरी यसलाई प्रयोग गर्न सकिन्छ योरी मो। अब अर्को चाहिँ योरीलाई होसँग पनि प्रयोग गर्न सकिन्छ अथवा प्रयोग गरिन्छ। होसँगको प्रयोग सिक्नुभन्दा पहिला हो भनेको के हो यसलाई बुझौँ। हो जापानिज ग्रामरमा एउटा नाउन हो। यसको एकदमै धेरै अर्थहरू हुन्छन्। साधारणतया यसले तिर भन्ने अर्थमा दिशा जनाउने काम गर्छ। त्यस्तै गरी यसले तुलना गर्ने वाक्यमा कुनै एउटा कुराको पक्ष लिएर चाहिँ भन्ने अर्थ पनि दिन्छ। यस प्रकारको तुलना गर्ने वाक्यमा यो योरीसँग पनि प्रयोग हुन्छ। अब हौलाई वाक्यमा प्रयोग गरेर हेरौँ। सबैभन्दा पहिला यो हौले तिर अथवा तर्फ भन्ने अर्थ दिएर दिशा जनाउँछ। त्यसको एक्जाम्पल सेन्टेन्सलाई हेरौँ। नम्बर 1 मा हेर्नुहोस् त, मिजुउमी नो हौ नि इकिमासौ भनेको तालतिर जाउँ। मिजुउमी नो हौ भनेर मिजुउमी तालतिर भनेर यसले बताइरहेको छ। नम्बर 2 मा तोरी वा मिनामी नो हौ ए तोन्दा भनेको चराहरू दक्षिणतर्फ उडे अथवा दक्षिणतिर उडे। अब यसलाई चाहिँ वर्बको प्लेन फर्मसँग होगा इ देस भनेर पनि प्रयोग गरिन्छ। वर्बको प्लेन फर्मसँग होगा इ देस सिधै राखिन्छ। यो एक्जाम्पल 1 मा हेर्नुहोस् त, गाक्को ए इत्ता होगा इ देस भनेको स्कुल गएको चाहिँ राम्रो, स्कुल गएको चाहिँ राम्रो हो भन्न खोजिएको। नम्बर 2 मा आमाई मोनो ओ ताबेनाई होगा इ भन्नाले गुलियो नखाए चाहिँ राम्रो, गुलियो नखाए चाहिँ राम्रो भनेर चाहिँ भन्ने अर्थमा यसलाई यसरी प्रयोग गरिन्छ। अब योरीसँगको प्रयोगलाई हेरौँ। हौलाई योरीसँग प्रयोग गर्दाखेरि नाउन, एडजेक्टिभ वा भर्ब मध्ये कुनै एउटा राखिन्छ, त्यसपछि योरी आउँछ, त्यसपछि फेरि नाउन, एडजेक्टिभ, भर्ब मध्ये एउटा र हौगा राखेर बाँकी अंश थपेर सेन्टेन्स कम्प्लिट गरिन्छ। र यसमा अर्को याद गर्नुपर्ने कुरा चाहिँ हौको अगाडि आउने नाउनसँग चाहिँ पार्टिकल नो राख्नुपर्ने हुन्छ, नाउनको पछाडि नो होगा गर्नुपर्छ। त्यस्तै गरी ना एडजेक्टिभ छ भने चाहिँ त्यसमा ना राख्नुपर्ने हुन्छ, ना एडजेक्टिभ ना होगा। र ई एडजेक्टिभ अथवा भर्ब छ भने चाहिँ प्लेन फर्मसँग प्रयोग गरिन्छ। अब एक्जाम्पल सेन्टेन्सहरूलाई हेरेर अझै राम्रोसँग बुझौँ। नम्बर 1 मा कोनो हाना योरी आनो हाना नो होगा उचकुसी देस भन्नाले यो फुलभन्दा त्यो फुल चाहिँ सुन्दर छ अथवा राम्रो छ। चाहिँ भन्दाखेरि यसरी होगा प्रयोग गरिन्छ, भन्दालाई चाहिँ योरी प्रयोग गरिन्छ। नम्बर 2 मा बोशी वा कुरोइ योरी आकाई होगा सुकी देस, टोपी कालो भन्दा रातो चाहिँ मनपर्छ, रातो चाहिँ मनपर्छ भन्दा यसरी भनिन्छ। नम्बर 3 मा खान्जी वा योमु योरी खाकु होगा ओबोए यासुई भनेको खान्जी पढ्नु भन्दा लेख्नु चाहिँ सम्झन सजिलो हुन्छ भन्ने अर्थ यसको हुन्छ। नम्बर 4 मा चाहिँ ताबेमोनो वा नेदाङ्गा यासुई योरी आन्जेन ना होगा इ भन्नाले चाहिँ खानेकुरा मूल्य सस्तो भन्दा सुरक्षित चाहिँ राम्रो हो अथवा सुरक्षित भएको चाहिँ राम्रो हो भनिएको छ। यहाँ आन्जेन चाहिँ ना खेयोसी हो, ना एडजेक्टिभ हो, त्यसैले आन्जेन ना होगा गरिएको छ, याद गर्नुहोला। अब यसमा अर्को एउटा बुझ्नुपर्ने कुरा, दुईवटा कुराहरूलाई तुलना गरेर यो र योमा कुन चाहिँ राम्रो, कुन ठुलो, कुन मनपर्छ आदि इत्यादि भन्ने प्रश्नहरूमा चाहिँ यो चाहिँ भनेर तोकेर उत्तर दिनु पर्दा यसमा योरीको प्रयोग हुँदैन, हौलाई मात्रै प्रयोग गरिन्छ। जस्तो कि यो एक्जाम्पलमा हेर्नुहोस् त, कातोमान्सु तो टोक्यो देवा तोचिरा गा ओकी देसु का भन्दाखेरि काठमाडौँ र टोकियोमा कुन चाहिँ ठुलो छ भन्दाखेरि टोक्यो नो होगा ओकी देस भनेको टोकियो चाहिँ ठुलो छ। यस्तोमा चाहिँ योरीको प्रयोग गरिराख्नु पर्दैन।
यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि केही प्रश्न जिज्ञासा छ भने कमेन्टमा लेखिदिनुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेट हुने नै छ। अहिलेलाई यति नै। माता ने।